नमस्कार, म ज्ञानेश्वर सापकोटा। सधैँ जसो भ्लग बनाउने क्रममा आज पनि हामी यो फ्रान्सको कुन पार्क अरे भाइ हो? होली पार्कमा आउनु गरेर घुम्न भनेर आएको छौँ। र यहाँ कस्तो छ हामीले सबै विस्तृत कुराहरू देखाउने छौँ। आज छोरीहरूको पनि छुट्टी, छोराको छुट्टी, भाइहरूको पनि छुट्टी भएर भाइ बुहारी सबै मिलेर यसो घुम्न आयौँ। यो भ्लगलाई लाइक, सब्सक्राइब र सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। है, हामी चाहिँ यसो घुम्दैछौँ। राम्रो रहेछ दृश्य, राम्रो रहेछ दृश्य। यसो हेर्नु होला। यो पार्कमा एकदमै बिजी हुने हो। आज अलिकति मौसमले गर्दाखेरि त्यति बिजी छैन। उहाँ चाहिँ त्यसरी दौडिरहेछन् रेलहरू, एकदम ठुलो छ। यहाँ यत्रो पहरो छ, यो पहरो माथि माथिबाट रेलहरू भगाउँछ। गेमहरू खेलाउने के गर्ने एकदम भइरहेको छ। त्यो पनि हामीले हेर्दैछौँ, घुम्दैछौँ। यहाँको दृश्य तपाईँहरूलाई मैले सबै देखाउँछु, हेर्दै जानु होला। यो पार्कभित्रको हेर्दै जानु, सब गेमहरू देखाउँछु मैले। यहाँ 30 युरो तिरेर इन्ट्री हुने हो। 30 युरो तिरेपछि यहाँ भएका खेलहरू, गेमहरू जति छन् खेल्न पाइन्छ, घुम्न पाइन्छ। त्यस्तो हुन्छ।
तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सारा, तिमीमै म लहराउँछु तिमी सारा, तिमी तारे भिर म त लहरा।
यो एकदम खतरनाक गेम जस्तो लाग्यो। एकदम स्पिडमा चाहिँ अनुहार घुमाउँछ, तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ। म त आँट गर्न सकिनँ। यहाँ चाङ्गु भाइ, विपिन छोरो, भावना बुहारी भएर त्यहाँ चाहिँ यो गेम चाहिँ खेल्दैछन्। मेरो चाहिँ आँट आएन, तिनीहरू पनि सकुशल आउने के गर्ने। मैले यहाँ हेरिरहेर भिडियो बनाएको छु। यो यसमा यो देखिएकोमा सबै घुम्ने हुन् तिनीहरू। 2 मिनटभित्र यो सबै घुमाएर एक राउन्ड लाएर ल्याएर आउँछ। मैले यहाँ बनाइरहेको छु। अब हेर्नुहोस्, त्यहाँ मान्छे बसिरहेको छन् नि, बसेको दृश्य देख्नुभयो। ल यो चाहिँ हेर्नु ल, यो यहाँ अब 1 मिनट पाउँछन्। हेर्नुहोस्,
ईर्ष्यालु
ल हेर्नुहोस् है, अब
बगाउँछ।
केटाहरूले चाहिँ आँट गरेकै हुन्। अब भावना बुहारीले केटाहरूले ब्याट खेल्थ्यो, जो बाँचिहाल्थे। अब यिनीहरू कतिको स्पिडमा जान्छ अलिअलि।
तिमी तारे
यहाँ अलिक तल जाँदाखेरि
तिमी बाहेक अर्को सास छैन, तिमी बिना मैले बाँच्नु साह्रो छैन।
त्यहाँ पनि त्यसरी घुमिसकेको।
तिमी बाहेक अर्को
ल हेर्नुहोस् अब चाहिँ,
तिमी बिना मैले बाँच्नु साह्रो छैन।
ल हेर्नुहोस् कसरी जान्छ यिनीहरू।
तिमी सहारा, तिमी सहारा, तिमी तारे
यहाँ आइसक्यो। भाइहरू आए, मैले उहाँ भाइहरूसित छोरासित प्रतिक्रिया लिँदैछु। कान्छा कस्तो लाग्यो? कान्छा कस्तो लाग्यो? कस्तो लाग्यो? ठिक छ?
राम्रो छ, राम्रो। जाऊँ, फेरि जाऊँ, फेरि जाऊँ।
केही पनि डर लागेन? केही
अँ, फेरि जाऊँ होइन, फेरि जाऊँ क्या।
पैसा सब ठिक छ? कस्तो लाग्यो तिमीलाई भावना? तिमी
मजा आयो दाजु, डर लागेन, सही रमाइलो आयो।
ल हुन्छ, मलाई एकदम डर लागिरहेको थियो।
मजा
अब यो यस्तो खतरनाक खालको गेम रहेछ यो। अरूले सानो सानो केटाकेटी चाहिँ खेलाएर हिँडिरहेको छु। मैले आफ्नो बेबे यहाँबाट ल्याएको छु, विपिन छोरो।
गेममै डराउने।
आज धेरै गेमहरू खेलियो, केटाहरू हेरिएको छ। र यहाँ छोरी पुरा ऊ शरीर थाकेर एकदमै ऊ भइरहेछ। एकदम राम्रो घुम्ने ठाउँ रहेछ यो। पार्क पनि एकदम ठुलो। अब हाम्रो चाहिँ आजको घुमाइ फिराइ अब हामी चाहिँ सिद्ध्याएर अब घरतिर फर्किँदैछौँ। जे होस् रमाइलो भयो।